एकताको एक वर्ष पूरा नहुँदै शीर्ष नेताहरू बीच नै कार्यविभाजनमा असन्तुष्टि सार्वजनिक हुन थालेका छन्। खास गरी नेकपाका एक अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व पनि आधा आधा समय गर्नुपर्ने विषय उठाएपछि फेरि शक्ति संघर्ष वाद प्रतिवादका रूपमा देखा परेको छ।
शीर्ष नेतादेखि वडा तहसम्म जिम्मेवारी बाँडफाँड नहुँदा एक वर्ष यता सत्तारूढ नेकपाको गतिविधि ठप्प छ। पार्टी र सरकारको काम कारबाहीलाई लिएर सार्वजनिक रूपमै पार्टीका एक अध्यक्ष दाहाल, अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीप्रति असन्तुष्टि पोखिरहेका छन्। दाहालले एकता गर्ने समयमा भएको 5 बुँदे सहमति अक्षरशः कार्यान्वयन हुनुपर्ने भन्दै अर्का अध्यक्ष ओलीप्रति सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेका छन्। शनिबार विराटनगरमा पनि अध्यक्ष दाहालले ओलीलाई लक्षित गर्दै सरकारको कार्यशैली सुधार्नुपर्ने मात्र बताएनन्, विगतका सहमतिको समेत स्मरण गराए।
पार्टी एकताको बेलामा हाम्रा बीचमा भएका समझदारीलाई स्मरण मात्रै गरेको छु मैले। परिस्थिति कस्तो विकास हुँदै जान्छ, पार्टीले सहमति गर्ने, पार्टीले निर्णय गर्ने कुरा हो। एउटा ऐतिहासिक सन्दर्भमा हामीले जे समझदारी गरेका छौँ, हामी इमान्दारिता साथ त्यसलाई कार्यान्वयन गर्नेतिरै जान्छौँ।
शनिबार नै पोखरा पुगेका प्रधानमन्त्री ओलीले दुई अध्यक्षबीच फाटो ल्याउन चाहने शक्तिहरू सक्रिय भएको टिप्पणी गरे। ओलीले अर्का अध्यक्ष दाहालका अभिव्यक्तिमा प्रत्यक्ष टिप्पणी त गरेनन्, तर उनले विकासभन्दा नेताहरू पदप्रति आसक्त भएको भन्दै घुमाउरो जवाफ दिए।
कोही पनि साथीहरू देशप्रति इमान्दार हुनुपर्दछ, जनताप्रति इमान्दार हुनुपर्दछ, पार्टीप्रति इमान्दार हुनुपर्छ, पार्टीका विचारप्रति इमान्दार हुनुपर्दछ। आफ्नो स्वार्थ विकास कसरी हुन्छ भन्ने होइन, मेरो पद के हुन्छ, म कहाँनिर हुन्छु भन्ने कुरा। यसलाई ध्यानमा राखेर, यसलाई केन्द्रमा राखेर पद प्रतिष्ठा आदि यतातिर ध्यान दिन थाल्यौँ भने हामीले आन्दोलन निर्माण गर्न सक्दैनौँ।
सतहमा कारण जे देखाइए पनि पार्टी एकताकै समयमा भएको 5 बुँदे सहमति बमोजिम ओली सरकारले 2.5 वर्ष पुरा गरेपछि सरकारको नेतृत्व आफ्नो हातमा पार्न दबाब बढाउनकै लागि दाहालको अभियान केन्द्रित देखिन्छ। त्यसैले उनी एक व्यक्ति एक पदको अवधारणामा पनि जोड दिइरहेका छन्। कान्तिपुर समाचारका लागि पोखरा र विराटनगर सहकर्मीका साथ दशरथ राई, काठमाडौँ।